व्रतबन्ध। हिन्दू परम्परामा व्रतबन्ध एक महत्त्वपूर्ण संस्कार हो, जसलाई उपनयन पनि भनिन्छ। 7 वर्षको उमेरमा मेरो व्रतबन्ध सम्पन्न भयो। व्रतबन्ध भइसकेपछि मेरो दैनिक जीवनमा केही कठोर नियमहरू थपिए। बिहान नुहाउनु पर्ने, पाञ्चायन पूजा गर्नुपर्ने, गायत्री मन्त्र जप्नै पर्ने, जनै अनिवार्य लगाउनु पर्ने र कपडा खोलेर मात्र खाना खानुपर्ने, यी सबै अनुशासन गुरुले सिकाउनु भयो। गायत्री मन्त्र वेदको मातृ मन्त्र मानिन्छ। यसलाई सम्पूर्ण ज्ञानको स्रोत मानिन्छ। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो धियो न प्रचोदयात्। यस मन्त्रमा सूर्यदेवको स्तुति गरिएको छ, जसले हाम्रो बुद्धिलाई सत्य र ज्ञानको मार्गमा प्रेरित गरोस् भनेर प्रार्थना गरिन्छ। गुरुले मन्त्र जपेर दिनुभएको जनै मैले श्रद्धापूर्वक धारण गरेँ। जनै धारण गर्नुको ठूलो महिमा र महत्त्वबारे शास्त्रमा विस्तृत व्याख्या पाइन्छ। जनै ब्रह्मास्त्र हो, जसले व्यक्तिलाई आध्यात्मिक मार्गमा अग्रसर गराउँछ र सदैव सत्कर्म गर्न प्रेरित गर्दछ। गुरुले यसको महत्त्व मलाई बुझाउनु भयो, जसले मेरो मनमा अमिट छाप छोड्यो।